लौ त साथीहरू, आज हामी खेत डुल्दै है साथीहरू, एकातिर मकै एकातिर गहुँ है साथीहरू, तपाईहरुले देखिराख्नु भएकै छ है। अब हाम्रो कृषि प्रधान देशमा है अब कृषि त हुनै पर्यो है, त्यही भएर तपाईहरुले यो भिडियो स्किप नगरिकन हेर्नु होला। हाम्रो बारीमा के के छ है साथीहरू, त्यो सबै तपाईहरुले म देखाउने नै छु है। यहाँ हेर्नुहोस्, यहाँ यतातिर फर्क्यो भने सबै मकै नै मकै छ है साथीहरू, देख्नु भएकै होला है। यता फर्क्यो मकै नै मकै, यतातिर सबै गहुँ नै गहुँ छ। उता पर खेतमा तपाईले देख्नुहुन्छ घाँस काटिराखेको छ मान्छेहरूले है। जहाँसम्म देख्नुहुन्छ त्यहाँसम्म मकै नै मकै देख्नुहुन्छ है साथीहरू। तपाईहरुले म सबै मकै देखाइराखेको छु है साथीहरू। कति छ मकै बारी भने तपाईहरुले यहाँ अनुकलन गर्न सक्नुहुन्छ है साथीहरू। हाम्रो कृषि प्रधान देशले के गर्ने, कहिले सरकारले ठग्छ कहिले प्राकृतिकले ठगेको हुन्छन् है। हेर्नु त अस्तिको आँधीले यो सबै गहुँ यस्तो गर्दैछन्। गहुँ पाक्ने बेलामा है साथीहरू, गहुँ पाक्ने बेलामा सबै ढलेका छन्। हेर्नु त यहाँ सबै गहुँ ढाल्दैछन् अस्तिको हुरी बतासले। के गर्नु, अभागीको के भने जस्तै है। यत्रो मेहनत गरेर किसानले रोपेको हुन्छन् अनि यस्तो गहुँ बर्बाद भएपछि त मर्कामा परेनन् किसान। हेर्नु त ऊ उहाँ परसम्म गहुँहरू अझ बिचबिचमा कति ढलेका छन् त्यहाँ। ठ्याक्क मकैबारीको बिचमा छु है साथीहरू। हेर्नु त तपाईहरूतिर मकै कस्तो छ के छ, कतिको रोप्नु भएको छ मकै तपाईहरूतिर है। हाम्रोतिर यस्तो छ हेर्नु, यतातिर अलि सानो सानो छ भने यतातिरको मकै धेरै नै ठुलो भइसकेका छन्। यताको मकै फल्ने बेला भइसकेका छन् है साथीहरू, हेर्न सक्नुहुन्छ। उता पर हाम्रो गाउँ छ है साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ यतातिरको मकै अलिक ठुलो ठुलो भएको छ, हेर्नु त। तपाईहरूलाई मकै खेती कतिको मनपर्छ र मकै कतिको राम्रो छ सबै तपाईहरूले कमेन्टमा लेखेर पठाउनु होला है साथीहरू। हेर्नु त अझै यो भर्खर चैत महिना लाग्दैछ, चैत र वैशाख हावाहुरीको दिन हो। आँधी बेरी आउँछन् है, असिना झर्छन्। असिना आयो भने यो मकै सबै बर्बाद गर्छन्। पोहोर त सबै बर्बाद गरेको थियो, अब यसपालि कस्तो के हुने हो है साथीहरू। अब यो सबै दैवको भरमा छोड्नुपर्छ है साथीहरू। अब किसानलाई त जसले नै मार्ने, अब केही भएर यो मकै फलिहाल्यो भने बेच्ने बेलामा एकदम सस्तो गरिदिन्छन् है साथीहरू। मकै रोप्ने बेलामा बिउ चाहिँ नपाएर किसानहरू पुरा थकथक्की भइराखेको हुन्छन् है साथीहरू। हेर्नु पुरै मकै नै मकै छ। तपाईँहरूलाई म मकै बारीको बिचमा आएर भिडियो बनाउँदैछु है साथीहरू, यहाँ हेर्दै गर्नु ल। तपाईँहरूतिर मकै कस्तो छ के छ है साथीहरू, यसो देखाउनु होला है साथीहरू, भन्नु होला कमेन्टमा। तपाईँहरू मकै खेती कतिको गर्नुहुन्छ, कतिको मनपर्छ मकै खेती है साथीहरू।
साथीहरू, तपाईँहरूको आँखा जहाँसम्म भ्याउँछ त्यहाँसम्म मकै नै मकै देख्नुहुन्छ है साथीहरू। हेर्नुहोस्, जहाँसम्म आँखा भ्याउँछ त्यहाँसम्म मकै नै मकै देख्नुहुन्छ। अस्तिको आँधीमा यहाँनिर मकै लडेका छन् अलिकता है साथीहरू, हेर्नु त। अस्ति मैले आँधी हुरीको भिडियो हालेको थिएँ नि, यहाँनिर हेर्नु मकै लडेर पुरा यो खेतको मकै अर्को खेतमा पुगेको छैन। यहाँ गाउँ भएर हावा पुरै हानेछन्, प्रत्यक्ष हावा हान्नेछन् है, त्यही भएर मकै ढलेको रहेछ है साथीहरू। साथीहरू, अब हामी यहाँ प्लटिङको जग्गामा आइपुगेछौँ है साथीहरू। हेर्न सक्नुहुन्छ यहाँ प्लटिङमा एउटा सानो घर रहेछ। कस्तो राम्रो घर छ है साथीहरू, हेर्नु त भर्खर नयाँ घर बनेको छ। छैन कि।